Planted by Ramesh Kaji Rai family and friends भनेर भन्नुभएको छ। यो चाहिँ 7 देखि 15 जेठ 2080 सालमा उहाँले वृक्षारोपण गर्नुभएको रमेश काजी राई मामा, जो चाहिँ उहाँ अहिले बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ र उहाँले बनाउँछ आज तपाईँहरूलाई। यो उहाँ चाहिँ लाउरेहरूको एउटा प्रतिनिधि, धेरै राम्रो काम गरिरहनु। हेर्नुहोस् त ल, उहाँले यो 80 साल जेठमा रोप्नु भएको बिरुवाहरू यस्तो छ। आज खास गरेर चाहिँ यो श्रम संस्कृति पार्कको सर्दु नजिकैको ती ठाउँहरूको दृश्य देखाउँदैछु। चाहिँ यहाँ 58 प्रजातिका चराहरू चाहिँ यही स्थानमा हामीले रेकर्ड गरेका थियौँ। हाम्रो चरा विज्ञ अनिस तिमसिना दाजु, अनि त्योसँगै तपाईँको चाहिँ अर्को हाम्रो गणेश तामाङ सर, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पढाउनुहुन्छ। उहाँ हामी यो ठाउँमा अत्यन्त धेरै बसेर हामीले यसलाई चाहिँ खोजेका थियौँ र चरा हामीले रेकर्ड गरेका थियौँ। श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्र जहाँ चाहिँ रोपिएका बिरुवाहरू यस्तो छन् र यो ठाउँ पहिला कस्तो थियो भन्ने कुरा म फुर्बासँग कुराकानी गर्ने नै छु एकछिनमा।
पहिला यो जलाधार क्षेत्रमा चाहिँ यहाँ चाहिँ बसोबास गर्थ्यो क्या। यहाँ
ए मान्छे नै बस्थे,
चाहिँ खेती गर्ने यो त्यही भएर कान्ला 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 थियो, एकदम बनमारा घाडीहरू झोडझाड छोप्यो।
छोप्यो।
अनि मेरो सोचमा के आयो भने यहाँ वृक्षारोपण गर्न सकिन्छ भन्ने मैले यो मुहान मेयरसँग मुहान हेर्नु जाँदाखेरि सबै ठाउँहरू घुमाएको थिएँ कि, त्यही भएर दोस्रो वर्षदेखि चाहिँ यहाँ वृक्षारोपण गरियो।
हजुर,
अहिले चाहिँ त्यो रोपेका बिरुवाहरू चाहिँ यत्र यत्र भएका छन्।
होइन त कस्तो ठुल्ठुलो भयो है।
हजुर,
यो पाइपको पुल हो।
रातो प्रायः जसो मान्छेलाई रातो पुल रातो पुल भन्छ, यो रातो पुल होइन क्या, ऊ तल तल छ नि, तल पुरानो त्यो के अरे ब्रिटिसले बनाएको पुल, त्यसलाई त्यो चाहिँ हो रातो पुल खास त।
के रहेछ फुर्बा यो? ए त्यो चाहिँ हो। ए त्यो त
एकदम रमाइलो। यो मान्छे हिँड्ने पुल चाहिँ होइन, तर पनि एकदम यो आवश्यक चाहिँ रहेछ। अहिले चाहिँ होइन, विशेष गरी यो खोलाको समय हुन्छ नि, त्यो समयमा चाहिँ यो पानी हेर्नको लागि गइराख्नुहुन्छ यहाँ खानेपानीमा काम गर्नुहुने टिमहरू, उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट देखेँ।
बर्खा भेलमा
अब हामी त कहिले आउँछौँ, कहिलेकाहीँको लागि त ठिकै छ खोलाबाट जाँदा पनि, तर प्राय दैनिकै जसो आइराख्नुपर्ने हुन्छ उहाँहरू चाहिँ, उहाँहरूको लागि।
खुन्यौँ कि खन्यौँ हो?
खस्रे खन्यौँ
खन्यौँ खन्यौँ। ल हेर्नुहोस् त, वा 2 फिट त छ होला त होइन? गरौँ हो क्या
छैन गरौँ त, कहाँ लानु?
लाने उता हारी बाटोमा फुर्बाले गाडी भनेर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म एउटा यस्तो ठाउँमा छिर्दैछु जुन ठाउँ तपाईँले देखिरहनुहुन्छ। म यहाँ देखाएँ तपाईँहरूलाई, यो चाहिँ पछाडि देखिरहनु भएको छ, planted by Ramesh Kaji Rai family and friends भनेर भन्नुभएको छ। यो चाहिँ 7 देखि 15 जेठ 2080 सालमा उहाँले वृक्षारोपण गर्नुभएको रमेश काजी राई मामा, जो चाहिँ उहाँ अहिले बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ र उहाँले बनाउँछ आज तपाईँहरूलाई। यो उहाँ चाहिँ लाउरेहरूको एउटा प्रतिनिधि, धेरै राम्रो काम गरिरहनु। हेर्नुहोस् त ल, उहाँले यो 80 साल जेठमा रोप्नु भएको बिरुवाहरू यस्तो छ। आज खास गरेर चाहिँ यो श्रम संस्कृति पार्कको सर्दु नजिकैको ती ठाउँहरूको दृश्य देखाउँदैछु। बिरुवाहरूको अवस्था के छ होला हेर्नुहोस् त, रमेश मामाले रोप्नु भएको यो अत्यन्त गजबको बिरुवाहरू, किम्बु फलेर बबाल छ तर चराले खाइसके जस्तो छ। अनि हेर्नुहोस् त, घना जङ्गल भइसक्यो, यस्तो गजबको छ यहाँ जङ्गल। यो हुन त बसेको ठाउँ जस्तो पनि छ, मजाको ठाउँ छ। अनि चेरी फलिरहेको छ त्यस्तै है। अनि यहाँ हेर्नुहोस् है, जसमा अब यो चाहिँ तपाईँको चाहिँ यो तेजपत्ता अत्यन्त गजब छ। यो ठाउँ साह्रै सुन्दर ठाउँ हो। यो बारी हेर्नुहोस् त, यहाँ बिरुवा उहाँले यो तरिकाले रोप्नु भएको छ र बिरुवाहरू मजाले हुर्किरहेका छन्। अब त लगभग लगभग नभिजाए पनि बाँच्ने गरी बिरुवाहरू हुर्किरहेका छन्। यहाँ मासतिर हेर्नुहोस् त, ठ्याक्कै पौलिने बेला भएको छ। अब भरे भोलि तपाईँलाई देखाउने छु फेरि यहाँ पौलिसकेपछिको अवस्था होइन कस्तो हुन्छ भन्ने कुरा। ल हेर्नुहोस् त, ओहो, यो चाहिँ हाम्रो रमेश काजी, रमेश मामा, जो चाहिँ धरान 8 सिद्धार्थ मार्ग बस्नुहुन्छ, उहाँको भिजन, उहाँको कन्सेप्टमा यलम्बर पार्क। अनि त्यहाँदेखि तपाईँको चाहिँ कदमको रुखहरू रहेछ। यो चाहिँ निकै गजबले हुर्किँदैछ नि, छिटो बढ्ने रुखमा पर्छ। अनि त्यो सँगसँगै चाहिँ तपाईँको माथि जहाँ चाहिँ गोर्खा स्मृति पार्क छ, ब्रिटिस स्मृति पार्क, त्यसमा पनि उहाँले मैचुङछा पाखा भन्ने छ उहाँको, अत्यन्त राम्रो। र यो रुख चाहिँ मैले चिनिनँ, यो के बिरुवा हो, यो हरियो खालको छ है। यो निकै देवी थान हो त्यो है। र अब यता लिएर जाँदैछु। यी बिरुवाहरू सब हेर्नुहोस् त, रमेश मामा यतिखेर म उहाँले गर्नुभएको यो कर्म, गर्नुभएको यो कामबाट म अत्यन्त सुरुदेखि नै हेरिरहेको थिएँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र यो सँगै यो उहाँको बिरुवाहरू यसरी हुर्किरहेका छन्। र अर्को कुरा चाहिँ रमाइलो पक्ष चाहिँ के छ भन्दा यहाँनिर धरानतिर मैले प्राय प्राय उत्तिस देखेको थिइनँ र उत्तिस छ यहाँ धरानमा। डाँडादेखि पारी निकै धेरै उत्तिसहरू भेटारदेखि उता चाहिँ देखेको थिएँ, तर यहाँ मैले देखेको थिइनँ। यहाँ केही बोटहरू उत्तिसका बिरुवाहरू यहाँ हेर्नुहोस् त, ल यो उत्तिस पौलाउँदै गरेको छ यतिखेर। ल उत्तिसको बिरुवा छ यहाँ। अनि यहाँनिर निकै बोट ल्याउनु भएको छ उहाँले। यहाँदेखि तल उहाँले रोप्नु भएको वृक्षारोपण गर्नुभएको यो ठाउँ। ल यो उत्तिसहरू हुन्, यो पात बिनाका केही झिक्रा जस्तो देखेको छ। 1 2 3 4 5वटा उत्तिसका बोट बाँचेका छन् यहाँ है। र यो चाहिँ यतातिर यसो आराम गर्ने ठाउँ बनेको, तर यो यसपटक चाहिँ यस्तो भइसकेको रहेछ यहाँनिर।
शुक्रराज दाईको गोठ भत्के।
हजुर, हाम्रो शुक्र दाई चाहिँ सम्यक यो यतातिर उहाँले यस्तो बनाउनु भएको छ, साह्रै राम्रो छ। यो गोठो भत्किएछ, खत्तमै भएछ, बिहालै भएछ हाम्रो फुर्बा यसरी बसिरहेको। र अब चाहिँ म यहाँलाई यो सर्दु क्षेत्रको रातो पुल क्षेत्रको बिरुवाहरूको अवस्था देखाउनलाई अगाडि बढिरहेको छु। अत्यन्त रमाइलो छ यो ठाउँ। तपाईँहरू धरान हुनुहुन्छ भने यसो फुर्सद मिलेको खण्डमा यो ठाउँमा वकिङ मात्रै गर्नु मात्रै पनि आउनुहोस् भन्न चाहन्छु, किनभने यो ठाउँ साँच्चै सुन्दर, साँच्चै राम्रो, साँच्चै घुमिरहनु मन लाग्ने ठाउँ। अथवा अझै पनि गर्मीको सिजनमा त यस्तो हुन्छ यहाँ है, तपाईँको चाहिँ शीतल हुन्छ यहाँ है। यहाँ विभिन्न वन्यजन्तुहरू, विभिन्न चराचुरुङ्गीहरू र धेरै खालको चराचुरुङ्गीहरू पाइन्छ। यहाँ 58 प्रजातिका चराहरू चाहिँ यही स्थानमा हामीले रेकर्ड गरेका थियौँ। हाम्रो चरा विज्ञ अनिस तिमसिना दाजु, अनि त्योसँगै तपाईँको चाहिँ अर्को हाम्रो गणेश तामाङ सर, केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पढाउनुहुन्छ। उहाँ हामी यो ठाउँमा अत्यन्त धेरै बसेर हामीले यसलाई चाहिँ खोजेका थियौँ र चरा हामीले रेकर्ड गरेका थियौँ। 58 भनेको not a joke, एकै ठाउँमा 58 प्रजातिको चरा यो ठाउँमा हामीले रेकर्ड गरेका थियौँ र बिरुवाहरू यसरी हुर्किँदैछन्। यो ठाउँमा पहिला अत्यन्त राम्रो ऊ थियो अरे, के अरे खेती थियो अरे, यो चिउरीबास बस्नेहरूको खेती थियो अरे भन्ने कुरा छ। र यहाँ घुम्न आउनेहरूको लागि र यहाँ काम गर्नेहरूको लागि चाहिँ शौचालय पनि छ। र यो अचम्मको यो के को बिरुवा रहेछ फुर्बा यो?
यो अस्ति नै हामी माथि मैले देखाएको थिएँ नि, त्यस्तै प्लान्टहरू यो चाहिँ विदेशमा युरोपतिर के अरे त्यसले डेकोरेसन गर्छ क्या यसलाई।
ओहो,
यो जङ्गली प्लान्टै हो, यसको नाम थाहा छैन।
ए है। ल हामी अब यता जान्छौँ आज। यो
तपाईँले देखेको अस्ति के को फुल, के को यही हो, अस्ति माथि सानो
ए हो, ए ए ए
यो यहाँ चाहिँ फुल्न आँटेको थियो, किनभने माथि अलिक हावापानी अर्कै छ, यहाँको हावापानी अर्कै छ, त्यो डिफ्रेन्ट त भयो, यो अलिक पतला भयो।
यहाँ पनि अब बिरुवाहरू चाहिँ मजाले हुर्किरहेको छ है फुर्बा। यस्तो मजाले चिसो चिसो ठाउँ पनि छ। र यो क्षेत्र चाहिँ सङ्कल्प क्षेत्र I think मेरो विचारमा। र यहाँ धेरै प्रजातिका चराहरू पाउँछ यहाँ। सङ्कल्प क्षेत्र र यहाँ आएर एउटा सङ्कल्पै गर्नु पनि हुन्छ। र यहाँनिर चाहिँ एउटा पानीको मुहान पनि थियो र अत्यन्त मिठो पानी थापेर खान्थ्यौँ हामी बर्खायाममा। अहिले चाहिँ यो सुखायाम भएर सायद सुक्यो होला। यहाँनिर चाहिँ एकदम मजाको मुहान थियो र यो फुर्बालाई राम्ररी थाहा छ। आज पनि फुर्बा र म नै छौँ हामी यो ठाउँमा। र दिदीबहिनीहरूलाई सल्युट गर्नुपर्छ यो ठाउँमा। हेर्नुहोस् त, यस्तो घारीलाई चाहिँ यति राम्रो बनाउनु भएको छ उहाँहरूले होइन, यति सफा बनाउनु भएको छ। जुन चाहिँ तपाईँले देखिरहनु भएको छ आँगन जस्तै लाग्ने गरी गोडमेल गर्नुभएको छ बिरुवाहरू। ल हेर्नुहोस् कस्तो छ त बिरुवाहरू, यहाँका पछिल्लो अवस्था, बिरुवाको अवस्था गजबै छ। यहाँ श्रम संस्कृति पार्कको माथिल्लो क्षेत्र जहाँ चाहिँ रोपिएका बिरुवाहरू यस्तो छन्। र यो ठाउँ पहिला कस्तो थियो भन्ने कुरा म फुर्बासँग कुराकानी गर्ने नै छु एकछिनमा। फुर्बा शेर्पा, फुर्बा यो ठाउँमा बच्चादेखि खेलेर हुर्केको मान्छे, कस्तो थियो यो ठाउँ पहिला?
हजुर, यो चाहिँ पहिलोचोटि मैले मेयरलाई देखाउन ल्याएको थिएँ। यो चाहिँ पहिला यो जलाधार क्षेत्रमा चाहिँ यहाँ चाहिँ बसोबास गर्थ्यो क्या। यहाँ चाहिँ खेती गर्ने यो त्यही भएर कान्ला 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 थियो, एकदम बनमारा घाडीहरू झोडझाड छोप्यो।
ए मान्छे नै बस्थे, छोप्यो।
अनि मेरो सोचमा के आयो भने यहाँ वृक्षारोपण गर्न सकिन्छ भन्ने मैले यो मुहान मेयरसँग मुहान हेर्नु जाँदाखेरि सबै ठाउँहरू घुमाएको थिएँ कि, त्यही भएर दोस्रो वर्षदेखि चाहिँ यहाँ वृक्षारोपण गरियो।
हजुर,
अहिले चाहिँ त्यो रोपेका बिरुवाहरू चाहिँ यत्र यत्र भएका छन्।
होइन त कस्तो ठुल्ठुलो भयो है।
हजुर
भनेपछि फुर्बा यो दिदीबहिनीहरू जुन तरिकाले मिहिनेत गरिरहनु भएको छ है, यो एउटा यस्तो हेर्दा पनि त एउटा गजब लाग्छ नि होइन, कोठेबारी जतिकै होइन।
हजुर, उहाँहरूले अति नै दुःख गर्नुपर्छ। यदि अनकन्टा ठाउँ सुनसान जग्गामा आएर न भात न त्यो भोक भोकै भए पनि काम गरिरहेको छ। अब यहीँ आउनु लागि 1 घन्टा लाग्छ, यहाँ आएर काम गर्नु कति दुःख हुन्छ, फर्केर जानु पऱ्यो, रात पर्छ।
फेरि फर्केर जानु पर्यो। हो
न उहाँहरूको घरमा गएर न आफ्नो घर सम्हाल्नु गाह्रो छ, त्यो पनि समस्या भइरहेको होला प्रायः जसो मान्छे।
हो
अब तल्लो मङ्गलबारदेखि पनि आउन सक्छ कोही कोही त।
है हो। अनि यो रातो पुल चाहिँ पछि बनेको है यहाँनिरको, यो बारेमा अलिकति भनिदिउँ न।
यो सायद मेरो विचारमा यो एडिबीले बनाएको हो, यो एडिबीको प्रोजेक्टमा थिएन थिएन।
र एडिबीले बनाएको होइन, त्योभन्दा अगाडि थिएन। हामी अब यहाँबाट यो खोला तर पारी जान्छौँ र यतिखेर चाहिँ हाम्रो फुर्बाले आफ्नो अनुभव पनि सुनाउँछ। र यो पुलको डन्ठी डन्ठी टेकेर तर्नुपर्ने एउटा यो कस्तो भने नि, यो चाहिँ माथिको पाइपको पुल हो।
रातो प्रायः जसो मान्छेलाई रातो पुल रातो पुल भन्छ, यो रातो पुल होइन क्या।
के रहेछ फुर्बा यो?
ऊ तल तल छ नि, तल पुरानो त्यो के अरे ब्रिटिसले बनाएको पुल, त्यसलाई त्यो चाहिँ हो रातो पुल खास त।
ए त्यो चाहिँ हो, ए त्यो त कालो पुल भइसक्यो नि त
त्यो त अहिले मान्छेले यसलाई रातो देखेर रातो पुल भनेका मात्रै हो, यो त पछि बनेको भने सबभन्दा पुरानो रातो पुल त ती हुन्।
है। यो क्षेत्रमा आउनुको लागि चाहिँ पानीको मुहान जानुको लागि चाहिँ यही पुल प्रयोग गर्नुपर्थ्यो र सामान्य बर्खामा चाहिँ।
अनि ती रातो पुलमा चाहिँ हामी सानोमा आएर चाहिँ यहाँ झुन्डिएर खेल्ने बाँदर जस्तो खेल्थ्यो क्या त्यो रातो पुलमा चाहिँ।
अब हामी जाँदैछौँ आज हाम्रो फुर्बाको यो
होसियार गराउनु फत्तै चिप्लेर त तल पुगिन्छ नि।
समात्नु माथि पनि होइन, माउसुली हो नि त।
यो चाहिँ नयाँ एक्सपिरियन्स यस्तो गरेर।
म एकचोटि चाहिँ बर्खामा ठुलो बाढी आइरहेको थियो, सन्तोष दाइ र म यहाँ आएको।
हजुर
यो ठाउँमा के भइदियो भने अलिकति कस्तो मिस्टेक भएर टाउको ठोक्यो कि
होइन, ए साँच्ची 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 यो एउटा कुरा म के भन्न चाहन्छु भने अब पछि बर्खामा चाहिँ यहाँ हिँड्नु अलिक के अरे गाह्रो पर्छ।
हिँड्नै पर्छ,
यहाँनिर एउटा चाहिँ त्यो प्लाइवुड पनि पर्दैन, त्यो के अरे बाँसको चिम बनाएर छ्याप छ्याप राखिदियो भने हिँड्नु सजिलो हुन्छ।
प्लाइवुड साइड होइन, कति राम्रो हुन्थ्यो है।
हो, त्यो भयो भने सहज हुन्छ।
अनि मलाई चाहिँ के भयो भने नि फुर्बा, आउँदै थिएँ यहाँ पुरा तल खोलाले रिङ्गटा लाग्यो होइन, अनि अलिकति उठाउँ भनेको त टाउको ड्याङ्गै ठोक्यो कि लास्टमा त झन्डै खोला माथि ऊ अहिले पनि ठोकिँदैछ।
यहाँ अलरेडी त्यो पानी बगेको देखेर रिङ्गटा चल्यो होला नि, कुद्छ नि त नि।
फेरि यो पानी परेको बेला त कम चिप्लो हुन्छ यो, फेरि लेउ लागेर होइन यस्तो चिप्लो हुन्छ यो।
प्रायः मान्छे हिँड्दो रहेछ भन्ने तर थाहा पायो,
हामी हिँड्छौँ धेरै, पाइपमा माथि पानी कराइरहेको आवाज आइरहेछ होइन। यो चाहिँ खासमा मान्छेको पुल होइन कि यो पानीको पुल।
पानी पुल
आज हामी हिँडिरहेका छौँ।
तर यसलाई बनाउँदा त मान्छेले पनि हिँड्छ नि बर्खाको समयमा।
12 इन्चीलाई थाम्नै पर्यो, 12 इन्ची यता 10 इन्ची।
अब यो चाहिँ मेरो विचारमा फुर्बाले यो सुरु गर्छ जस्तो छ। फुर्बा हो क्या, म यसरी जाँदैछु दस है।
हजुर,
यहाँ पछाडि हाम्रो टिनाजी रमाइलो छ, पहिलो पटक है यो तरेको
म त पहिलोचोटि
हामी।
यसलाई व्यवस्थित गर्न सक्यो भने यो पनि हुन्छ नि, मैले भने जस्तो फट्क्यो थापेर
हो नि, झरीको टाइममा त एकदम काम लाग्छ,
हो
सही काम देखिन्छ।
यो त अब मुहानतिर जानको लागि पनि अत्यन्त है यो राम्रो हुन्छ। अब हामी निस्क्यौँ र हाम्रो टिना पनि निस्किसकेको अवस्था कस्तो रह्यो टिना?
एकदम रमाइलो। यो मान्छे हिँड्ने पुल चाहिँ होइन, तर पनि एकदम यो आवश्यक चाहिँ रहेछ।
अहिले चाहिँ होइन, विशेष गरी यो खोलाको समय हुन्छ नि, त्यो समयमा चाहिँ यो पानी हेर्नको लागि गइराख्नुहुन्छ यहाँ खानेपानीमा काम गर्नुहुने टिमहरू।
बर्खा भेलमा
उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट देखेँ। अब हामी त कहिले आउँछौँ कहिलेकाहीँको लागि त ठिकै छ खोलाइबाट जाँदा पनि, तर प्रायः दैनिकै जसो आइराख्नुपर्ने हुन्छ उहाँहरू चाहिँ। उहाँहरूको लागि चाहिँ यहाँ भयो भने अहिले त फलामको पाता छ होइन, पाइन्छ नि त, त्यो ओछ्याउन सकिन्छ। त्यो ओछ्यायो भने चाहिँ पछि समय हुन्छ। अब गाडी कुद्ने होइन, मान्छे मात्रै हिँड्नलाई त थामी नै हाल्छ, त्यो पनि सोच्दा हुन्छ।
नयाँ अनुभव भयो।
नयाँ अनुभव
अझै पनि टिनालाई चित्त बुझेर फर्केर हेर्दै है है रातो पुल।
राम्रो लाग्यो क्या। रातो यति पनि छ नि।
दर्शक महानुभाव, हामी अब चाहिँ यतातिर हातेमालो क्षेत्र आइपुग्यौँ र यो हातेमालो क्षेत्रमा चाहिँ अत्यन्त धेरै यो क्षेत्रहरूमा चाहिँ चराको अत्यन्त धेरै सम्भावना छ। हुन त फुर्बारोमा धेरै भइसक्यो, यो भेडेटारदेखि ओह्रालो झर्दाखेरिदेखिको दृश्यहरू देखायौँ, पुर्खा हिँडेको बाटोहरू पनि देखायौँ।
हजुर
आज यो सर्दुको आसपास क्षेत्रको यो हातेमालो सङ्कल्प क्षेत्रका ती चिजहरू हामी यहाँका बिरुवाहरू देखाइरहेका छौँ। अब हाम्रो फुर्बा फेरि त्यहाँ यसलाई चाहिँ खन्यौँ भन्छ
खन्यु, यो अब यो खन्यु पाक्यो, अनेक चिज फलफुलहरू पाक्छ क्या। त्यही भएर हिमाली चराचुरुङ्गीहरू चाहिँ बसाइसरी चाहिँ यतातिर ढल्केर आउँछ। जस्तै अनेक प्रजातिका यी समयमा चाहिँ आउँछ क्या।
है।
अब कोही ठाउँमा हिउँ पर्दै होला, यिनीहरू फलफुल खानको लागि चाहिँ माथि हिमालको चराहरू चाहिँ बसाइसरी चाहिँ अहिले बेसी झर्छ।
ओहो हो, यो हामी यो रातो पुल तर्यौँ अघि, गजबको छ दर्शक महानुभाव यहाँ। दर्शक महानुभाव, यो चाहिँ धङ्गेरो यस्तो तरिकाले फुलिएको छ, हेर्नुहोस् त। लेकतिर यतिखेर लाली गुराँस फुलेको छ भने यहाँ धङ्गेहरू यसरी फुलिएको छ, अत्यन्त गजब। र यसलाई चाहिँ अब यता हामी यता डाँडामा चढ्छौँ, हामी डाँडा हुँदै झर्छौँ। र गत वर्ष मैले स्वर्ग चदी को चाहिँ मैले यहाँनिर गुड थियो, म लगभग लगभग यहाँनिर धेरै बेर बसेर मैले फोटो खिचेको थिएँ है। र अत्यन्त राम्रो छ यो ठाउँ। यतिखेर यो धङ्गेरो फुलेर यति गजब भएर रहेछ होइन। यहाँका बिरुवाहरू यसरी दिदीबहिनीहरूले गोड्नु भएको छ। फुर्बा, यो ठाउँ पहिला कस्तो थियो अरे?
हजुर
जङ्गलै थियो साह्रै,
पुरै जङ्गल वनमारा घारी हुन्छ,
वनमारा घारी। अब हामी चरा कराको आवाजहरू सुनाउँदै थियौँ। यहाँनिर चाहिँ यति गजबले खन्यौँ पाकेको छ है। र यहाँनिर चाहिँ गत वर्ष चराको गुण थियो। म चाहिँ अलिकति बढी चरासँग रिलेटेड भिडियोहरू बनाउनु, रिपोर्टिङ गर्नु अलिक इन्ट्रेस्ट लाग्छ मलाई। र यो अत्यन्तै राम्रो एउटा यसको फुलहरू ठ्याक्कै अर्किडै जस्तो रहेछ यहाँ फुल, हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो ठाउँहरूमा पनि बिरुवाहरू छ। र अब योसँगै हामी कञ्चनजङ्घा क्षेत्रतर्फ झर्दैछौँ र त्यहाँ सर्दुमा तल फेरि पानी पलाएको छ, त्यो पनि देखाउने छु म फुर्बा अगाडि। फुर्बा आज पनि चाहिँ यो क्षेत्रको विज्ञ नै हो, यो क्षेत्रमा सानोदेखि खेली बढेको हुर्केको मान्छे नै हो। श्रम संस्कृति पार्कमा वृक्षारोपण गरिएका वृक्षहरूको अवस्था के छ भन्ने कुरा आज देखाउँदै हिँड्ने क्रममा यता यो अम्बकहरू मजाले हुर्किरहेका छन् है। अनि योसँगै यतातिर रातो पुलबाट क्रस भयो। ल हेर्नुहोस् त कति फलेको यो, कति फलेको यो
बाँदरको फल।
बाँदरले खान्छ यो। ओहो है, खन्यौँ
खन्यु
खन्यौँ बाँस।
खन्यु होइन, यसलाई धुसुरे के अरे धुसुरे भयो, धुसुरे खन्यु।
ल यो जराको चाहिँ खानु मिठो हुन्छ, यो माथि फलेको चाहिँ मिठो हुँदैन।
यो चाहिँ
जराको चाहिँ हामीले नि खान्छौँ है, तपाईँ दर्शकहरूले नि हेरिरहनु भएको छ। त्यो खन्यौँको बारे एकजना जुन चाहिँ हामी पाहाडतिर चाहिँ गाउँतिर चाहिँ खनेर खान्थ्यौँ, त्यो चाहिँ मिठो लाग्छ।
खस्रे हो,
तर यो यस्तो चाहिँ अलिक मलाई चाहिँ बाहिरको चाहिँ मलाई थाहा छैन।
यो चाहिँ
तर यो पनि चराहरूले खान्छ भने चाहिँ मान्छेले नि खानु चाहिँ हुन्छ होला मेरो विचारमा है।
हुन्छ।
र जराको चाहिँ मिठो हुन्छ।
यो चाहिँ यसलाई भन्छ खस्रे खन्यु, त्यो चाहिँ रुख खन्यु हो क्या।
ए ए ए
यो पनि खन्यु पनि हो, तिनै प्रजाति हो, तर यो चाहिँ खस्रे खन्यु हो।
हो, यो बिरुवाहरू यस्तो ठाउँमा पनि उहाँले गोडेर है कोठेबार जस्तो सफा बनाउनु भएको छ। यी बिरुवाहरू पौलिँदैछन्, यहाँ देखिरहनु भएको छ है। यसरी आँपहरू यसरी छोपिएका छन्। तपाईँहरूले हेरिरहनु भएको छ, हामी यो जङ्गलमा हिँडिरहेछौँ। अबको केही वर्षपछि यो घना जङ्गल हो, अहिले त त्यस्तै हो। तर यसपटक चाहिँ सर्दु खोलाले यहाँ त यो कागती अथवा भोगटे ज्यामे
यो जङ्गल यति निकट निकटतामा बिरुवाहरू चाहिँ बचाइएको छ, जुन चाहिँ यो हुर्किँदाको अवस्था कस्तो हुन्छ होला, माथि प्लेन हेर्दा पनि हरियो वन देख्दा कति रमाइलो हुन्छ, त्यति घना छ क्या।
देखिन्छ होला है।
एक 5-5 मिटरको अन्तरमा बिरुवा रोपिएको छ, ती सबै जागेका छ क्या।
यहाँ चाहिँ यो खुन्यौँ त कति हो कति खन्यौँ, खुन्यौँ कि खन्यौँ हो, खन्यौँ खन्यौँ।
खस्रे खन्यौँ
ल हेर्नुहोस् त, वा यो चाहिँ साँच्चै रुद्राक्षको माला लगाएको भन्दा साह्रो गाँठे। आम्मामामामामा। ल यो खोला निकै सानो थियो, यहाँनिर चाहिँ फराकिलो भयो र अत्यन्त क्षति गर्यो यो ठाउँलाई होइन। अब यहाँ बिरुवाहरू हेर्नुहुन्छ भने रहर लाग्दा यी बिरुवाहरू हुर्किँदैछन्। वृक्षारोपण यो श्रमदानबाटै रोपिएको वृक्षारोपण को परिणाम हो यो। यहाँ रोपिएका केराहरू, यहाँ पनि यति ठुलो बाढी आयो अस्ति है। अब यता यहाँबाट फेरि धँएर फुलेको यति राम्रो है। ओहो ल हेर्नुहोस् त, रहरै लाग्ने गरी फुलेका छन् यी फुलहरू जङ्गलैभरि।
उता पुरा पाइरो पाइरो।
र अब यतातिर हाम्रो पूर्व सर फेरि यता सुरु गरिहाल्यो। पानी लाउन आँटेको छैन पानी है, धँएर यति साह्रो फुल्यो हेर्नुहोस् त। र यो क्षेत्रलाई चाहिँ यसपटकको खोलाले निकै ठुलो क्षति गर्यो दर्शक महानुभाव। यो लगभग लगभग यहाँले देखिरहनु भएको यो ठाउँ सबै चाहिँ खोला थियो। यहाँ जुन खोला भएको छ यो खोलामा चाहिँ तपाईँको के भने धेरै बिरुवा बगे, अत्यन्त राम्रो थियो। हेर्नुहोस् त, यस्तो ठाउँमा त यति गजबका बिरुवाहरू हुर्किरहेका छन् भने गर्दा के हुँदैन भन्ने उदाहरण हो। रुद्राक्षका बिरुवाहरू यहाँ नायक नायिका समेत आएर यहाँ बिरुवा रोपेको ठाउँ हो यो, होइन फुर्बा?
हजुर हजुर,
ल
अलि यत्रो भएछ।
अब यो बिरुवालाई त पानी लाउनै नपर्ने गरी हुर्केछन् होइन यो
यो के अरे हिरो हिरोइनले रोपेको बिरुवा मभन्दा ठुल्ठुलो भएछ हेर्नु,
है। ओहो ल हेर्नुहोस् त यहाँ
कति अल्गो भएछ।
यो चाहिँ के भन्छ यसलाई, अत्यन्त राम्रो फुलेको छ।
मौवा।
मौवाको बोट, मौवाको बोट लिम्बूमा याकमा भन्छौँ हामी चाहिँ है, लिम्बू भाषामा त्यो पनि भने। अत्यन्त गजबको फुलेको हेर्नुहोस् दर्शक महानुभाव। यो मैले अघि यसो हेर्दा अर्किड जस्तो फिल भएको थियो क्या मलाई है यो बेलामा, र पौलिएको छ यो, साह्रै राम्रो। अब हामी जान्छौँ ओह्रालो श्रम संस्कृति पार्क, यो चाहिँ जुन चाहिँ कञ्चनजङ्घा क्षेत्र निस्किन्छौँ अहिले। फुर्बालाई त्यो ठुल्ठुलो बिरुवाको बिचमा हिँड्नु मनपर्छ फेरि धेरै छ। र यहाँ तल एउटा गुफा छ क्या, त्यो गुफामा चाहिँ फुर्बालाई आज पसाउनु पर्छ क्या। फुर्बा यहाँ तल एउटा गुफा छ नि होइन, त्यहाँनिर चाहिँ गोरुहरू पसिरहेको लुकिरहेको हुन्थ्यो।
ए उ यहाँ कोप्चामा।
यो चाहिँ निकै ठुलो क्षति गरेको यसपटकको बाढीले, अनि त्यसले गर्दा यो खोलाको क्षति त बढ्यो, तर यहाँनिर पानी पलायो क्या यसपटक अचम्म। फेरि यहाँबाट पानी पलाएर अहिले सर्दुको मेयर हर्क साम्पाङले थाल्नुभएको पकुवा पछाडिको दोस्रो यो श्रम अभियानमा बनेको इन्टेकमा पानी झरिरहेको छ। र ओरिजिनल रातो पुल चाहिँ यही अरे दर्शक महानुभाव। फुर्बा, ब्रिटिसले बनाएको ओरिजिनल रातो पुल चाहिँ यही हो।
हजुर हजुर, यो रातो पुल
यो चाहिँ खर्दुको पानी हो।
होइन, यो त्यही ब्रिटिस जुन तपाईँले त्यो माथि गोठदेखि यतापट्टि त्यो पुरानो के अरे संरचना छ नि ठुलो ट्याङ्कीको, जुन हिजो अस्ति हामीले भन्दा तलतिर क्या छैन छैन, यो पुरानो संरचना हो यो।
भनेपछि यहाँ पानी आइरहेछ अहिले। ओहो है।
यो ब्रिटिसले बनाएको यो।
अनि यहाँ पनि पुल बनाउँदा हुने रहेछ त
यहाँ पनि हुन्छ नि बनायो भने त।
है।
त्यो म त भन्छु
ल
दत्त मामाले बनाउन लागेको पुल चाहिँ यो पहरामा चाहिँ लगायो भने चाहिँ टिको बाटो त योबाट भइहाल्छ नि यताबाट
अलिक तलतिर होइन, फेरि बाटो आउनु पऱ्यो नि त। त्यसो गर्दा राम्रो। अब यहाँनिर पानी यसपटक पलायो क्या अचम्म। यहाँ ठुलो ठुलो माछा पनि देखेको थिएँ मैले अस्ति।
जमेको माछ
यहाँ चाहिँ यो पानीले निकै राम्रो काम गरेछ। यहाँ माछा मसिनो देखिरहेको छु, थोरै लिएर गएँ। पानी त एकदम गजब लाग्छ क्या, हेर्न मन लागिहाल्छ। र ल हेर्नुहोस् पहराबाट पानी यहाँ पलाइरहेको छ, यहाँ माथि पाइप छ होइन। अनि यो यति ठाउँमा अहिले ठ्याक्कै पानी पलाइरहेको छ। अब हामी कञ्चनजङ्घा क्षेत्रतिर निस्किँदैछौँ।
यो
यो गुफा हेरौँ त, यहाँ खतरा ओढार दुलो। ल यहाँ पानी झरिरहेको छ त फुर्बा, यहाँ माथि टोक्ला है केले।
अप्ठ्यारो पऱ्यो भने त शुद्ध हुने रहेछ।
हामी खोला खोला झर्छौँ होइन। ओहो ल हेर्नुहोस् त, हामी खोला खोला झर्दैछौँ र यहाँ पानी हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो छ पानी पनि निकै
यो पानी चाहिँ कलेक्सन गरेर चाहिँ तल हाम्रो के अरे निशानेको ट्याङ्कीमा चाहिँ
अहिले त्यहाँ गइरहेछ। ओहो फुर्बा ढुङ्गा हेर्नु त कति लामो, वा
लामो ढुङ्गा
यो लानुपर्छ के हो श्रम संस्कृति पार्कमा।
त्यो फेरि गरौँ ढुङ्गा माथि थियो, त्यो त बगाइहाल्यो यसोले।
बोकौँ त यो उचाल्नु त सकिन्छ यो।
के गर्नु
आहा कति लामो ढुङ्गा यार, 2 फिट त छ होला त होइन। गरौँ हो क्या
छैन गरौँ त, कहाँ लानु?
लाने उता पारी बाटोमा फुर्बाले गाडी भनेर चिनो राख्नु पर्यो नि त,
लानु यो अनि ए त्यो ढुङ्गा देख्ने बाङ्गो ढुङ्गा देख्ने छ देउता भनेर ढोक्ने जस्तो भयो है। ल
ढोग्नु पर्यो नि त। ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ यो ठाउँ हो। अहिले फेरि फुर्बा लडिन्छ है।
लड्दैन।
यो चाहिँ सर्दुको यो श्रम संस्कृति पार्कको अन्तिम यो यहाँ माथि चाहिँ भन्नुपर्छ। यत्रो पानी निस्किरहेछ क्या यहाँ, गजब छ त पानी।
यो चाहिँ
फुर्बाले यो ढुङ्गा बोकेर अब हामी केही न केही गर्छौँ। आज हामी देउता पदस्थापन गर्नेछौँ। यहाँनिर हेर्नुहोस् त सर्दुमा पानी यो ठ्याक्कै कञ्चनजङ्घा नजिकै। र यहाँ पनि यसबाट अस्ति पहिरो गएको थियो। र यो पानी हामी अहिले निशाने ट्याङ्कीमा जाँदैछ। निशाने ट्याङ्कीबाट यो पानी अहिले चाहिँ स्वस्तिका चोकमा झरिरहेको छ। फुर्बाले चाहिँ यो ठाउँमा थुप्रै खालका ढुङ्गाहरू पनि भेटेको कुराहरू पनि मैले धेरै अगाडि भनेको छु। फलाम जस्तो गरौँ ढुङ्गा। फुर्बा के के ढुङ्गाहरू?
हजुर तामा ढुङ्गाहरू
तामा ढुङ्गा सबैभन्दा धेरै भेटिएको फुर्बाले नै हो नि होइन
हजुर। त्यो के अरे मैले प्रायः जसो कसैले म देउता पुज्छु भनेर यो ढुङ्गालाई देउता मान्नेहरू पनि छन् होइन कि, त्यो धेरै विश्वास गर्नेहरू जति पनि मैले दिएका मान्छेहरू छ नि उहाँलाई फलिफाप भएछ।
है? त्यो ढुङ्गा है।
हजुर नभए भने अहिले मैले भनिरहेको छु जो जसले हेर्दै हुनुहुन्छ तपाईँलाई जुन जुन त्यो ढुङ्गाले चाहिँ फलिफाप गरिरहेछ, विश्वास छ।
ओहो है, यति गजबको ढुङ्गाहरू छन् यहाँ। र यो सबभन्दा पहिला मेयर हर्क साम्पाङले पकुवा खोला पछाडि एउटा जुन खालको चाहिँ श्रमदान गरेको यो ठाउँ, र यो ठाउँ पनि यसबाट क्षति पुर्यायो। यहाँ चाहिँ ड्रागन फ्रुटको खेती थियो हाम्रो कुलदीप चामलिङ दाजु, उहाँको के अरे जुन सहयोगमा, आर्थिक सहयोगमा उहाँको आफन्तको नाममा यसरी ड्रागन फ्रुट खेती लाउनु भएको थियो। अन्ततगत यो सबै चाहिँ तपाईँको चाहिँ बगायो।
यो पोहोर साल बगाएर आधी कति रह्यो, एउटा दुईवटा तिन चार बोट मात्रै रहेछ, 6 बोट 7 बोट रहेछ।
ऊ यहाँ 5, ऊ यहाँ 6, 7 बोट छ। र यो इन्टेकबाट अहिले हामी पानी गइरहेको आवाज मजाले सुनिरहेका छौँ। र यो ढुङ्गालाई आज फुर्बाले हामी कहाँ पदस्थापन गर्ने थाहा छैन है। ल हेर्नु त यत्रो गजबको पानी बगिरहेछ क्या, बजिरहेछ।
ल है फुर्बा, पानी त यस्तो बेलामा पनि हुनु भनेको त
लिची फुलेछ। पोहोर चैतमा त यतिखेर सुकिसकेको थियो, यो खोला सुकिसकेको थियो, पानी पनि थिएन, अहिले त छ नि।
थिएन हो।
लिची पनि फुल्न थाल्यो।
अब हामी यता निस्किँदैछौँ। यो चाहिँ कञ्चनजङ्घा वाउलो हेर्नुहोस् महानुभाव। यो हिजो बनमारा घारीले ढाकेको फुर्बाको एउटा सम्झना मात्रै नै मेरो पनि त्यो बनमारा घारी हजारौँ श्रमदाता आएर श्रमदान गरेको र वृक्षारोपण गरेको ठाउँ आज यति राम्रो भएको छ है। ल हामी यो चाहिँ दिदीबहिनीहरूको लागि ओत लाग्ने ठाउँ बनेको थियो, तर
यो पनि हाम्रो भाइरल जोडी के अरे परेवा जोडी बनाइदिनु भएको।
ले उहाँले बनाइदिनु भयो है। यो गच्ची
साह्रै दुःख भयो यहाँ काम गर्नेहरूलाई।
दिदीबहिनीहरूलाई लुक्ने ठाउँ भएन होइन।
हजुर
दर्शक महानुभाव, यो कञ्चनजङ्घा क्षेत्र आइपुग्यो। र फुर्बा,
हजुर,
यो जङ्गलको बारेमा, अहिले यो जङ्गल बन्दै गरेको यो ठाउँको बारेमा भनौँ त, पहिला कस्तो थियो?
यो त बनमारा गाडी हो सबै।
बनमारा घारी। आज के के हुर्किँदैछ हेर्नुहोस् त ल। आँप, पत्रास, लिची, ओ my God.
avocado,
आज फुर्बाले एउटा ढुङ्गा, अचम्मको ढुङ्गा हामीले भेटेका छौँ खोलामा, बोकेर लाँदैछौँ।
केरा,
बा यो मेरो घर पनि पुग्न सक्छ, नत्र भने कतै ठाउँ हामी पदस्थापन गर्छौँ। यो चाहिँ के रहेछ फुर्बा? यो ऊ जस्तो छ त, के अरे यो कसैले भन्छ मरिच?
मरिच
ए मरिच अरे, सुकमेल होइन है,
होइन, सुकमेल त ठ्याक्कै तपाईँले त्यो अलैँची र सुकमेल चाहिँ एकै प्रजातिका बिरुवाहरू हुन्, जुन चाहिँ के अलैँची चाहिँ गाँठो भएर चाहिँ उयसमा उम्रिन्छ, तर त्यो जराबाट चाहिँ उम्रेर चाहिँ के अरे सुकमेल हुन्छ क्या।
फुल्छ। ए यो चाहिँ यो चौताराको बारेमा अस्ति भनेको थियौँ है, यो हाम्रो पुर्खाहरूले भारी बिसाउने चौतारा है।
हजुर, भारी बेसी हुन्छ उता त।
आज यो हालतमा छ, तर ठिक छ, यो संरक्षित छ यतिको होइन। र कति किलो छ फुर्बा यो?
5-3 किलो जति छ।
3 किलो जति छ है। आज यो ढुङ्गा कहाँ पुग्न थाहा छैन, विष्णु दिदी र रामदाईलाई पो जिम्मा लाइन्छ कि बा होइन। र यो पदमार्ग छिचोल्दा हामी फर्किँदैछौँ। तर यो क्षेत्रको बिरुवाहरू तपाईँले हेरिरहनु भएको छ। धेरै पछि तपाईँलाई आज बिरुवाको पनि जानकारी दिएँ। यतातिर अम्बकको त कति हो कति होइन, तर यो पटक अम्बक फुलेको छैन, बेला भएको छैन क्या हो।
बेला त भइसक्यो, अब खोल्नु पर्ने हो।
फुर्बा शेर्पा र मेरो पछिल्लो समय चाहिँ हामी दुईजना निकै यो क्षेत्रहरूमा हिँडिरहेका छौँ र अब अलिकति समय त्यो अवस्था आइरहेको छ। यो ठाउँमा थोरै चराको बारेमा पनि खोज गर्नेछौँ हामी होइन। र यो सँगसँगै आज हामीलाई यो माथि चाहिँ तपाईँको चाहिँ सर्दुको निकै माथिको त्यो खोलाहरूमा रोपिएका बिरुवाहरू देखाउँदै आज यहाँसम्म आइपुगेँ म र कञ्चनजङ्घा क्षेत्रसम्म आएर अब भने म बिदा हुन चाहेँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्था, बिरुवाको अवस्थाको बारेमा यिनै विषय वस्तुहरू राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।